तेजसा धर्ममयेन संहृतं तमः प्रकाशश्च धृतो महात्मनां दुरत्ययस्ते महिमा गिरां पते त्वद्रूपमेतत् सदसत परावरम्। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल माघ 5 गते आइतबार, तदनुसार सन् 2020 जनवरी 19 तारिक माघ कृष्ण पक्ष दशमी तिथि विशाखा नक्षत्र शूलयोग वणिकरण आनन्दादि योगमा उत्पात योग। आज चन्द्रमा तुला राशिमा रहने हुँदा दक्षिण र पश्चिमको यात्रा फलदायी हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म चाहिँ भने यति 1.5 घण्टाको समयमा कुनै विशेष कामकाजहरू नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला दर्शकवृन्द। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठन मध्यम खालको रहेको छ। मनोरञ्जनमा मन रमाउनेछ, धर्म कर्ममा मन जाने देखिन्छ। व्यापार व्यवसाय अत्यन्त राम्रो पनि हुने देखिन्छ। आज यात्रा फलदायी हुनेछ। दाम्पत्य जीवन पनि सुमधुर बन्ने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज आयार्जन प्रशस्त मात्रामा हुनेछ। अचल सम्पत्ति जोड्ने योग पनि देखिन्छ। आज जग्गा जमिनको जुन कारोबार गरिरहनु भएको छ त्यसबाट पनि तपाईँलाई धेरै नै फलिफाप हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन मध्यम खालको रहेको छ। विशेष गरी तपाईँको प्रतिभाले उपयुक्त स्थान प्राप्त गरेको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। आज साथसाथै पेट सम्बन्धी समस्याले दुःख दिन सक्छ, घुँडाको समस्याले पनि दुःख दिन सक्छ। त्यसमा एकदम विशेष विचार पुर्याउनु पर्ला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी विदेशबाट अथवा टाढाबाट आफूले चाहेको समाचार सुन्न सकिनेछ। नसोचेको ठाउँबाट आम्दानी पनि हुने देखिन्छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले गर्दाखेरि पद प्रतिष्ठाहरू यथेष्ट मात्रामा मिल्ने देखिन्छ आज तपाईँलाई। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँका साथीभाइहरूको राम्रो सहयोग तपाईँलाई मिल्ने देखिन्छ। पशु चौपायाबाट पनि राम्रो फाइदा हुने देखिन्छ आज। साथसाथै चिसोबाट जोगिनु पर्नेछ। नसाको समस्याले, घुँडाको समस्याले दुःख दिन सक्छ। त्यसमा एकदम सचेत बन्नु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी अध्ययन अध्यापन राम्रो रहनेछ। प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग पनि देखिन्छ। आज आफन्त, इष्टमित्र, कुल कुटुम्ब, बन्धु बान्धवहरूको जमघटले गर्दाखेरि एउटा नयाँ दिशा निर्देश गर्नेछ आजको दिनमा तपाईँलाई। तुला राशि। तुला राशि हुनेहरूका लागि आज तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। दाँतको समस्याले पनि तपाईँलाई दुःख दिन सक्छ, एकदम होस पुर्याउनु पर्ला। साथसाथै विपरीत लिङ्गीप्रतिको आकर्षणले मन अत्यन्त बेचैन पनि बन्नेछ। तपाईँले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूमा विघ्न बाधाहरू आए तापनि त्यसलाई चाहिँ भनौँ त्यससित सामना गर्न सक्ने शक्तिको कारणले गर्दाखेरि तपाईँ लक्ष्यमा भने आज जरुर पनि पुग्नुहुन्छ, तर सङ्घर्ष गर्नै पर्छ। अझै सफल बन्नको लागि तपाईँले देवीको उपासना गर्नुहोस्, दिन झनै झनै सफल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी मन अत्यन्त उत्साहित हुनेछ। आफूले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूबाट पनि तपाईँलाई राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। अपराह्न पछाडि केही आलस्य बन्ने देखिन्छ। शरीरमा अलिकति आलस्य बढ्न सक्छ, होस पुर्याउनु पर्ला तपाईँले। विशेष गरी सन्तान पक्षबाट पनि राम्रो रहेको छ। यात्रामा केही सकस नहोला भन्न सकिन्न, सचेत बन्नुहोस्। गणेशजीको उपासना गर्नुहोस्, दिन झनै झनै सफल बन्नेमा कुनै शङ्का रहँदैन। धनुराशि। धनुराशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठन राम्रो रहेको छ। लेखन कला पनि तपाईँको एकदम सफल बन्ने देखिन्छ। वैदेशिक यात्राबाट सोचे जस्तै उपलब्धि हासिल गर्ने पनि देखिन्छ। आज सामाजिक क्रियाकलापबाट तपाईँलाई सम्मान मिल्ने पक्का छ। आज मकर राशि। मकर राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँले गर्दै गरेका विभिन्न प्रकारका कामकाजहरूमा शत्रुहरू जुर्मुराउनेछन्, आफन्तले पनि घात गर्नेछन्। जसलाई तपाईँले विश्वास गर्नुभएको थियो, खराब व्यक्तिलाई विश्वास गर्नाले पछुताउनु पर्ने अवस्था पनि आउने देखिन्छ आज। तर अपराह्न पछाडि भने अलिकति आफ्नो हैसियत, आफ्नो औकात कस्तो हो, के हो, मैले कस्ताको सङ्गत गरेको रहेछु, मैले कहाँ कहाँ कस्तो कस्तो गरेको रहेछु भन्ने अलिकति चाहिँ एउटा आत्मालोचना गर्न सक्ने क्षमताले गर्दाखेरि खराब हुनबाट अथवा नराम्रो तरिकाले फस्नबाट चाहिँ जोगिने देखिन्छ आज। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी साथीभाइको साथ त्यति राम्रोसँग मिल्ने देखिँदैन। माल सम्मान टुट्न सक्छ, फुट्न सक्छ, जोगाएको सम्पत्ति हराउन सक्छ। तसर्थ त्यसमा अलिकति आफूले मन नदिनाले, विशेष विवेक नपुर्याउनाले पछुताउनु पर्ने अवस्था पनि आउँछ। मातृपितृ आशीर्वाद भने तपाईँलाई राम्रो मिलेको देखिन्छ आज। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी आय आर्जन प्रशस्त मात्रामा हुनेछ। मिष्टान्न भोजनको राम्रो योग मिल्ने देखिन्छ। वाहन सुखको योग पनि देखिन्छ आज। तपाईँलाई राम्रो अवसर प्राप्त हुनेछ। त्यो अवसरलाई चिन्नको लागि भने आफ्नो शुभ चिन्तक व्यक्तिहरूको राम्रो परामर्श लिनुपर्ने देखिन्छ आज। अन्य पक्ष राम्रो रहेको छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभात यहाँहरूलाई कस्तो लागिरहेको छ? कुनै सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर चाहिँ लिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम शुभ प्रभात यति नै। भोलि फेरि यसै समय हामी शुभ प्रभात लिएर उपस्थित हुने नै छौँ। अहिले भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, आनन्द उल्लासपूर्ण बनोस्। जय होस्।